एजेन्डा के थियो भने हामी कन्फ्युज भइसक्यौँ, हामीलाई के गर्ने के गर्ने के नगर्ने केही थाहा छैन अहिले। तपाईँहरूलाई पनि थाहा छ होला, हाम्रो 23 र 24 गते जुन एजेन्डा थियो हाम्रो नेपालमा भ्रष्टाचार अन्त्य गर्ने प्रत्यक्ष कार्यकारी त्यो छँदैछ। तर जुन दिन पहिलो दिनै 23 गतेको दिनै 17 जनाले आफ्नो ज्यान गुमाउनु परेको थियो। यहाँ अहिले फोटो देख्दै हुनुहुन्छ होला, 17 जनामा 17 जना त भन्न मिलेन होला, तैपनि 90% म जत्रै वा मभन्दा अलिकति ठुलो युवा हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरूले के सोचेर जानुभयो भनेर, हो हाम्रो देश हाम्रो नेपाल आमाको लागि हामीले के गर्नुपर्छ, हाम्रो देश अति भयो, कति चुप लागेर बस्नु, अति भयो त अति दमनै भइसक्यो, हामी आफ्नो देशको लागि कहिले लड्ने भनेर उहाँहरूले सोचेर जानुभएको थियो।
राजा यतिखेर हाम्रो दलमर्दनजी शहीदहरूको स्मरणमा फुलमाला अर्पण गर्दै हुनुहुन्छ।
तर उहाँहरूले फिर्ता के पाउनुभयो? टाउकोमा गोली खानुभयो, छातीमा गोली खानुभयो, ककसको त्यो गिदी हातमा बोकेर हिँड्दै हुन्थ्यो।
यो फुलमाला अर्पण शहीदहरूको सम्झनामा उहाँले
यो भन्न नमिल्ने होला, तर पनि जुन एउटा यो छ नि, तपाईँहरूले पनि सोच्नुपर्छ, आज आएर तपाईँहरूले पनि सोच्नुपर्छ।
शहीदहरूको आत्मा, शहीदहरूको सपना पुरा गर्नुपर्छ भन्ने एउटा सोचाइका साथ उहाँ हुनुहुन्छ।
उहाँहरूले आफ्नो गिदी आफ्नो हातमा बोकेर पनि हिँड्दै हुनुहुन्थ्यो, कसको लागि? हामी नेपालीको लागि।
क्रान्तिकारी।
के को लागि? नेपालको लागि, नेपाली आमाको लागि। हुन त म अहिले 12 कक्षामा छु। 12 कक्षामा सुरुको पाठमा एउटा च्याप्टर छ क्या, त्यो आउँछ भन्ने आमाको सपना भन्ने छ नि, त्यो आउँछ। मैले त्यो च्याप्टर बुझेको थिइनँ, अहिलेसम्म बुझेको थिइनँ।